फिल्म खर्न स्वागत छ केदार दाई।
हजुर धन्यवाद छ। खाना खाँदैछु म त होइन, खाना खाँदै कुरा गर्दै गर्ने, माइन्ड नगर्नु होला।
ठिकै छ, हामी माइन्ड गर्दैनौँ। यहाँका शुभचिन्तक, यहाँका दर्शकहरूले पनि माइन्ड गर्नुहुन्न। पछिल्लो समय के छ, स्वास्थ्य स्थिति कस्तो छ?
स्वास्थ्य ठिक छ। ऊ क्यामेरा त उहाँले खानामा लगिसक्नु भएको छ। यो खाना अब यति सक्छु भन्ने आँट गरेको छु होइन। यो खुर्सानी चाहिँ खानु हुँदैन है, यहाँ झुक्किएर परेछ। यो खुर्सानी चाहिँ खानु हुँदैन, अरू खानु हुन्छ।
अनि छक्का पन्जाले एकदम धेरै सफल व्यापार गरिरहेको छ पछिल्लो समय। स्वास्थ्य स्थितिको कारणले नै छक्का पन्जा प्रमोसनमा त्यति दौडिन पनि पाउनु भएन, पछिल्लो समय हिँडिरहनु भएको छ अहिले त सकेसम्म। के छ छक्का पन्जाको व्यापार कस्तो पाउनुभयो, दर्शकको माया कतिको पाउनुभयो?
दर्शकको माया अपारै छ, अब यसमा भनिसाध्य नै छैन। 21 वर्षको इतिहासमा सबैभन्दा बढी दर्शक भनिरहनु भएको छ। 21 वर्ष अगाडि कुन फिल्मले गरेको थियो त्यो पनि मैले बुझ्न पाएको छैन। एउटा मैले आफूलाई भाग्यमानी पाइरहेको छु। किन भन्दाखेरि अब यो हामी हिरो पनि होइन, हो पनि होइन पनि, के हो के हो अब होइन।
हिरो त पक्कै हो, तपाईँलाई सबैजनाले तपाईँका रोल मोडल यति धेरै हुनुहुन्छ, तपाईँलाई मान्ने सबैजनाले हिरो त तपाईँलाई बनाइसक्नु भएको छ।
हजुर।
अनि तपाईँको स्वास्थ्य स्थितिलाई लिएर धेरै टिका टिप्पणी पनि आए बजारमा, तपाईँका नजिकका मान्छेहरूले वास्ता गरेनन् भन्ने कुरा पनि धेरैचोटि सुन्यौँ हामीले। के छ यस विषयमा के भन्न चाहनुहुन्छ?
छैन, त्यस्तो छैन। जसलाई दोष लगाउनु भएको छ उहाँहरू सबैले निरन्तर रूपमा मलाई सम्पर्क गरिरहनु भएकै थियो। त्यसलाई त्यत्तिकै एउटा गसिपको रूपमा बनाइयो। त्यसबाट उहाँहरूलाई मेरा मित्रहरूप्रति कुनै चोट पुगेको भए म क्षमा माग्न चाहन्छु। त्यस्तो छैन, उहाँहरूले एकदमै मेरो केयर गरिरहनु भएकै छ।
त्यस पछाडि सरकारबाट पनि यहाँलाई सहयोग दिने भनियो, तर यहाँले लिन्न भन्नुभयो। खासमा के थियो त्यो कुरा चाहिँ? सरकारले सहयोग गर्ने भन्दा भन्दै लिनु भएन अथवा के कुरा थियो त्यो चाहिँ?
त्यसमा चाहिँ यस्तो थियो, यो चलचित्र विकास बोर्डबाट पनि 2 लाख रुपियाँ यति लिन मिल्छ ल्याउँ भन्ने कुरा आएको थियो। त्यो पनि मैले अब मैले पर्दैन भने, अनि सरकारबाट पनि लिन मिल्ने रहेछ। सञ्चार मन्त्रीज्यूसँग भेटघाट गर्ने कार्यक्रम पनि सबै सेटिङ मिलाइसक्नु भएको रहेछ, मलाई थाहै नदिकन। मैले जब थाहा पाएँ, मैले त्यसो नगरौँ, सरकारको पैसा जनताले तिरेको करबाट उपचार नगरौँ, मलाई पैसाको सङ्कट पनि होइन, सङ्कटै परिहाल्यो भने पनि अब जब म सुनको औँठी लगाइरहेको हुन्छु, सुनको सिक्री लगाइरहेको हुन्छु, त्यसरी ढाँटेर त मैले कसरी जनताको पैसा चलाउन सक्छु र होइन। त्यो मनले नै मानेन। अनि मैले नै उहाँहरूलाई माइन्ड नगर्नु होला, म यसरी लिन चाहन्न, सरकारी पैसा लिन चाहन्न भनेर भने।
अनि अब त नयाँ गीत पनि निकाल्नु भयो, एकदम तपाईँले धेरै अगाडिबाट हामीले गीत सुनिरहेको थियौँ, त्यो गीत मन्त्रीको सालो, अहिले भिडियो पनि बनाउनु भयो, त्यसलाई थोरै सम्झिउन, कस्तो छ त्यो भिडियो, गीत कस्तो बनेको छ?
त्यो चाहिँ वास्तवमा पहिले नै मैले युरोप टुरमा जाने बेलामा त्यो स्टेजमा गाउनलाई केही पनि भएन भनेर एउटा गीत बनाएको थिएँ। अनि यो म्युजिक भिडियो बनाएर पैसा उठाउने कुनै उपाय हुँदैन, त्यो भएर मैले खर्च पनि गर्न अलि कन्जुस्याइँ गरिरहेको थिएँ। पछि एउटा कम्पनीले मसँग त्यो गीत किन्नुभयो र तपाईँले आएर उभिदिए मात्रै हुन्छ भन्नुभयो। अनि मैले म बिरामी नै छु, सक्दिनँ होला भने, सकिन्छ, केही कहीँ जानु पर्दैन, कोठाभित्रै त्यही मन्त्रीको सालो भनिदिए मात्रै हुन्छ भनेपछि उहाँहरूले त्यसलाई मिलाएर अहिले निकाल्नु भएछ। आज सायद त्यसको रिलिज भएको छ, एकदम खुसी पनि लागेको छ।
अनि अब स्वास्थ्य स्थिति पनि सुध्रिँदैछ यहाँको, अब त राम्रो हुँदै हुनुहुन्छ, प्रोग्रामहरूमा पनि देखिँदै हुनुहुन्छ। दसैँको चाहिँ के छ व्यस्तता, दसैँको तयारी के छ?
दसैँको केही छैन, अब यसपालि दसैँमा त्यति केही खानु हुँदैन। अलि मिठो मिठो केही खानु पऱ्यो भने पनि बुढीलाई झुक्क्याएर बुढी नभएको बेला त साइडतिर परेर अलिअलि खाने, त्यसमाथि आफैले पनि ख्याल गर्नुपर्छ होइन स्वास्थ्यको। त्यसरी दसैँमा बेस गरी खाने रमाइलो गर्ने त्यस्तो भन्ने छैन। अलि मलाई झुम्म हुन्छ, अलि फ्रेस भइसकेको छैन।
चाँडै फ्रेस हुनुहोला। यहाँका दर्शकहरूले जुन रूपमा देखिरहनु भएको थियो यहाँलाई त्यो रूपमा हेर्नका लागि आतुर हुनुहुन्छ। तपाईँलाई धेरै शुभकामना पनि आइरहन्छन्, स्वास्थ्य लाभको कामना पनि भइरहन्छ। दसैँको पनि शुभकामना छ, स्वास्थ्य लाभको पनि शुभकामना छ। यो कुराकानीको लागि धेरै धेरै धन्यवाद दाइ।
हजुर धन्यवाद छ तपाईँको यो मिडियालाई मेरा दुई शब्द दर्शक समक्ष पुर्याइदिन जुन प्रयास गर्नुभयो त्यसको लागि धेरै धेरै तपाईँहरूलाई टिमलाई धन्यवाद।